3 लाख रुपियाँ दिन्छु भन्नुभएको थियो दसैँ अगाडि। अब अर्को दसैँ आइपुग्न आँटिसक्यो, त्यो 3 लाख रुपियाँ त कहाँ छ कहाँ छ।
कसले भनेको थियो?
हाम्रो जिटिए चिफले हामीलाई मङ्पुमै भन्नुभएको थियो, एलाउन्स गर्नुभयो 3 लाख रुपियाँ दिने हामी बाढ पीडितलाई, तर हातामा छैन, खातामा छ, आश्वासनमा मात्रै छ।
अच्छा, कहाँनिर? उम्, उम्,
अर्को एमपी है राजु विष्ट, उहाँले त दुईजनाले घर अब 15-15वटा दिने भनेर आश्वासनमा दियो, तर यहाँ रम्फूमा डल्लै बनियो,
एमपी राजु विष्ट,
भेट्न जाँदा त खालि राजु विष्टले के भन्ने भयो भने हामीलाई, हामी खुद भेट्नु गएको थियौँ। उहाँले चाहिँ मागेर ल्याउने काम हो, दिने काम मेरो होइन भनेर भन्नुभयो हामीलाई चाहिँ। मागेर ल्याउने काम हो, दिने काम मेरो होइन भनेर भन्नुभयो हामीलाई चाहिँ। दसैँको मुखमै दिन्छु भन्नुभएको थियो, तर अहिलेसम्म पनि अब कुन चाहिँ दसैँ हो, अहिलेसम्म पनि पाएको चाहिँ छैन हामी।
हामीलाई बनाइदियो है श्रीमान अजय एडवर्डज्यूले दुईवटा, तर हामीलाई आश्वासन दिने चाहिँ थुप्रै निस्क्यो। जिटिए चिफ हाम्रो अर्को एमपी है राजु विष्ट, उहाँले त दुईजनाले घर अब 15-15वटा दिने भनेर आश्वासनमा दियो, तर यहाँ रम्फूमा डल्लै बनियो,
एमपी राजु विष्ट
उम्,
सबै बनियो, तर खास एक्चुअलीमा चाहिँ घर चाहिँ श्रीमान अजय एडवर्डले मात्रै दिनुभयो।
उम्,
देख्नुहुँदैछ दुईवटा घर।
उम्,
अनि फेरि अब अझै दिनुहुन्छ भनेर भन्नुभएको छ, यो कम्प्लिट गरेर फाइनल गरेर त्यहाँबाट फेरि अर्को घर दिन्छु भन्नुभएको छ। अन्त हामीलाई त्यो आश्वासन दिनेहरूले त केही पनि दिएन, खालि आश्वासनको भरमा हामीलाई राख्यो।
उम्। कस्तो कस्तो आश्वासन आयो तपाईँलाई?
आश्वासन त हामीलाई घरि प्रोटेक्सन वालको, घरि घर बनाइदिने है, यो सबैको आश्वासन भयो। दुई खेप तिन खेप त सर्भे आयो यहाँ प्रोटेक्सन वालको डिपार्टमेन्टबाट, खै सर्भे मात्रै हुने रहेछ, त्यसले छैन। अनि 3 लाख रुपियाँ दिन्छु भन्नुभएको थियो दसैँ अगाडि, अब अर्को दसैँ आइपुग्न आँटिसक्यो, त्यो 3 लाख रुपियाँ त कहाँ छ कहाँ छ।
कसले भनेको थियो?
हाम्रो जिटिए चिफले हामीलाई मङ्पुमै भन्नुभएको थियो,
अच्छा, कहाँनिर? अच्छा,
उहाँले खरसाङमा एलाउन्स गरेको
अनि त्यहाँबाट खरसाङमा एलाउन्स गरेर बिजिपिएम पार्टीको उयो हुँदाखेरि फाउन्डेसन डेमा फेरि एलाउन्स गर्नुभयो 3
फाउन्डेसन डे।
अच्छा।
लाख रुपियाँ दिने हामी बाढ पीडितलाई, तर हातामा छैन, खातामा छ, आश्वासनमा मात्रै छ, छैन, खातामा छ, आश्वासनमा छ।
उम्, उम्। हातमा छैन आश्वासन छ। अझै पर्खेर बस्नु भएको छ 3 लाख रुपियाँ तपाईँ?
हामीले त पर्खेको छैनौँ, हामीलाई आश छैन,
हामी चाहिँ पर्खेको छैनौँ, अरूले पर्खिरहेको होला, अरू पीडितहरू छ, अरू पीडितहरूले पर्खिरहेको होला। जो पनि यति बेला त अब जसले जे दिए पनि लिने अवस्थामा छ, त्यसले गर्दाखेरि धेरै छ। अब उहाँले दिनुभयो भने अझै पनि पर्खेर बस्नेहरू थुप्रै छ, हाम्रो थुप्रै छ बाढ पीडितहरू।
बस्ने व्यक्तिहरू छ।
म चाहिँ फुलमाया विश्वकर्मा।
अच्छा, तपाईँको चाहिँ यो घर
हजुर,
बनिँदैछ घर?
बनिँदैछ, सकिनु आँट्यो, अब सकियो।
अँ,
आज चाहिँ अब सकिन्छ यो, यसको कामहरू, च्यादरको काम सकियो, दैलो हुँदैछ, अब प्लास्टरको काम हुन्छ।
के काम गर्नुहुन्छ तपाईँ?
काम त मेरो केही छैन अहिले त हो।
उम्,
अब यसपालिदेखि चाहिँ दादालाई अब यसरी सबै कुरोमा दुःख हुँदाखेरि चाहिँ अब घरको बाउलाई चाहिँ कम्पनीमा काम लगाइदिएको छ हो।
उम्,
उहाँले अब एकजना छ कमाउने, उहाँकै भरमा छ, काम केही थिएन। यहाँ दोकानहरू थियो, सबै बगायो। घर बनाइदिन्छु भनेर त हामीलाई यहाँ यता अनित सरले, अनित थापा ज्यूले चाहिँ हामीलाई बनाइदिन्छु नै भन्नुभएको थियो, तर आजको दिनमा बनाइदिनु भएन।
उम्।
तर हामीलाई आज चाहिँ अजय एडवर्ड सरले नै हामीलाई बनाएर गरेर अब यहाँ वासस्थान बनाइदिनु भयो। हामी एकदमै खुसी छौँ, उहाँको लागि चाहिँ एकदम धन्यवाद छ।
राजु विष्टले, सांसद राजु विष्टले पनि घर बनाइदिन्छु भन्नुभएको थियो तपाईँलाई?
उहाँलाई भेट्न जाँदा त खालि राजु विष्टले के भन्ने भयो भने हामीलाई, हामी खुद भेट्नु गएको थियौँ। उहाँले चाहिँ मागेर ल्याउने काम हो, दिने काम मेरो होइन भनेर भन्नुभयो हामीलाई चाहिँ।
मागेर ल्याइदिनु भयो?
मागेर चाहिँ ल्याइदिए भनेर भन्नुभयो, तर हामीलाई त्यस्तो कुरा थाहा छैन। पाउनु चाहिँ पाएको थियो अरे, पाएको थियो, तर त्यो पैसा चाहिँ अहिलेसम्म हामीले पाएको छैनौँ।
उम्, उम्।
3 लाख दिन्छु भनेर चाहिँ दसैँको मुखमै दिन्छु भनेर पनि भन्नुभएको थियो हामीलाई, अनित सरले भन्नुभएको थियो, दसैँको मुखमै दिन्छु भन्नुभएको थियो, तर अहिलेसम्म पनि अब कुन चाहिँ दसैँ हो, अहिलेसम्म पनि पाएको चाहिँ छैन, हामीले पाएको छैन।
कसले भन्यो? उम्, उम्। 3 लाख पाउनु भएको छैन, अझ पनि पर्खेर बस्नु भएको छ?
अब त किन पर्खिनु, अब त र पनि म जस्तै पीडितहरू त कतिजना छ नि त, उहाँहरूले त त्यही आशमै पनि त बसेको छ। उहाँहरूले त अब त्यही आशमा बा दिन्छ कि भनेर यताउति गयो भने हो दिन्छ कि, बरु होस् हामी जाँदैनौँ, यसरी उयो गर्छौँ भन्ने खालके पनि भइरहेको छ।
यहाँको मानिसहरू त अब एकदम दरसरी बस्नुपर्छ नि, 2-3 खेप त भागेर भाग भइसक्यो, फेरि त्यो फ्लडदेखि पछाडि त फेरि 2-3 खेप भागेर भाग भइसक्यो।
अँ, उम्,
अन्त प्रोटेक्सन वाल लगाइदियो भने त अलिकति मन शान्ति त हुन्छ मान्छेलाई।
उम्,
प्रोटेक्सन वाल खालि सर्भेमा मात्रै छ, मान्छे मात्रै आउँछ, गरिदिँदैन।
उम्, उम्,
अन्त प्रोटेक्सन वाल चाहिँ हाम्रो अब 49 नम्बर समष्टिको अब हाम्रो वीरे राइजू है, उसको होटलको मुनि लाग्यो।
उम्,
हाम्रो गाउँलाई सेफ्टी गर्नुपर्ने हो कि उसको त्यहाँ होटललाई सेफ्टी गर्नुपर्ने हो?
उम्,
अन्त यो त अचम्मै कुरा भयो।
उम्,
अन्त गरिदिन्छु त्यो पेपर मेरोमा पनि छ अहिले, मलाई अस्ति त्यो एकजना भाइले पठाइदिएको थियो, वाकर सकर के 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 हो पनि म चिन्दिनँ जान्दिनँ है।
उम्।
अन्त त्यस्तोहरू गरेको छ।
अच्छा, एमपी राजु विष्टले के के आश्वासन दिएको?
एमपी राजु विष्टले चाहिँ उहाँले चाहिँ हामीलाई उक्साउने काम मात्रै गर्यो। हामी उहाँलाई भेट्नु गयौँ, उहाँले के भन्नुभयो, तिमीहरू जिटिए तिमीहरूको क्षेत्रीय उसमा जाऊ, सरकारमा जाऊ। उहाँले 1200 करोड फेरि सेङ्सन गराइदिएको छु त्यसो पनि भन्नुभयो। पहिलाको 25 करोड, त्यहाँदेखि त्यो 1200 करोड, त्यो 1200 करोड कहाँ छ भनेर सोध गएर यसो भन्नुभयो। अब हामी जस्तो अब सोझा हामी त केही पनि नजान्ने मान्छेहरूले चाहिँ अब यहाँ उहाँ गएर चाहिँ कसरी त्यो 1200 करोड अब हामीले कसरी सोध्नु? उहाँले हामीलाई कि त अब एउटा यसो प्रुफ दिएको भएदेखि त होइन, त्यो देखाएर पनि हामीले सोध्नु हुँदैन। उहाँको भनाइअनुसार चाहिँ भनाइको उसमा मात्रै कसरी सोध्नु? उहाँले चाहिँ त्यसै भन्नुभयो, गएर 1200 करोड पनि मैले उयो गरिदिएको छु, सेङ्सन गराइदिएको छु, त्यो 1200 करोड 25 करोड त्यो कहाँ गयो त्यो सोध भन्नुभयो। अरू उसले त अब उसले बनाइदिने म पनि बनाइदिन्छु त्यसो भन्नुभयो।
कतिवटा घर बनाइन्छ भन्नुभयो?
अब उसले अब उसले 10वटा बनाइदियोस् 15वटा बनाइदियोस्, म पनि 10-15वटा बनाइदिन्छु भनेर यसै भन्नुहुन्थ्यो।
अनि अर्को कुरा पनि भनेको थियो, पर्सनल्ली म मेरोबाट गरिदिन्छु भन्नुभएको थियो राजु विष्टज्यूले, पर्सनल्ली मेरोबाट पनि गरिदिन्छु।
अच्छा, कतिवटा घर बनाउँछ?
उसले पर्सनल्ली भनेको मतलब 5-6 वटा होला है।
5वटा चाहिँ भन्नुभएको
अन्त यता 5वटा घर कहाँ बनिन्छ?
बन्यो त्यो 5वटा घर?
आश्वासनमा चाहिँ बन्यो, अरूमा बनिएन।
थियो, रियलीमा भन्ने
त्यस्तो छ।
बरु हामीलाई आश्वासन पनि दिएन, केही पनि गरेन। हामीले डाइरेक्ट हाम्रो है अजय यादवज्यूलाई भेट्यौँ हामीले, उहाँले डाइरेक्टली हामीलाई दिइहाल्यो घर। अहिले दुईवटा लगेर बनाउँदै गर, यो दुईवटा कम्प्लिट भइसकेपछि फेरि तिनवटा दिन्छु। अब एकैचोटि दिँदाखेरि त मान्छे हुँदैन, अनि त्यसले गर्दाखेरि पालैपिलो पालैपिलो पाराले दिन्छु भन्नुभएको छ। यो कुरामा चाहिँ हामी एकदम खुसी छौँ अजय एडवर्डमाथि चाहिँ। अनि जति पनि अब जे पनि गर्छौँ हामी अजय एडवर्डले को भरमा निर्भरमा हामी काम गर्छौँ।
नाम चाहिँ अदिप दर्जी हो।
तपाईँको यो पछाडिको घर,
हजुर, यो चाहिँ मेरो घर।
खुसी हुनुहुन्छ घर बनिँदैछ?
हजुर, एकदमै खुसी छौँ।
यो समयसम्म अवस्थामा आइपुग्दाखेरि के कस्तो झेल्नु पर्यो पीडाहरू, अहिले कतिको के?
अब यो अवस्थासम्म त अब धेरै नै दुःखमा है, अब कष्टमा धेरै कुरामा नै गुज्रेर आएका हौँ हामीहरू। किनभने अब त्यो समय विगत दिनको समयहरू सम्झिँदा त अब कस्तो चाहिँ भएको थियो सबैले देखेकै हो यस ठाउँमा होइन। तर पनि आजसम्म अब हामी अहिले पनि रेन्टमै छौँ। अब एउटा कम्पनीमा हामी काम गर्छौँ है, एउटा परिवार छ। अब आज घरद्वार केही पनि थिएन हाम्रो, तर अब त्यो अवस्थामा पनि एउटा सानो कम्पनी, अब यसो कम्पनी दबाई कम्पनीमा काम गरेर पनि यसो पेट पाला गरिरहेको छौँ। अनि साथै त्यसमा अब हेरौँ बिगो हेरौँ भनेदेखि आज हेर्नुहोस् है, त्यो कम्पनीको पैसाले हामीलाई केही पनि पुग्दैन। रेन्टै छ 5,000 6,000 रुपियाँ त रेन्ट तिर्नु पऱ्यो, नानीहरू पढाउनु पऱ्यो, आफू खानु पऱ्यो। त्यो 15,000 पैसाले के हुन्छ भन्नुहोस् त अहिलेको जमाना। तर पनि हामी चाहिँ यही भन्छौँ, अब हामीलाई है अनिल सरले घर बनाइदिन्छु हामीलाई भनेको, तिमीहरूलाई हामी हेर्छौँ, तिमीहरूलाई हामी टुरो छोडिदिउँ भन्नुभएको उहाँले। तर आजसम्म पनि उहाँले हामीप्रति चाहिँ केही पनि गरिदिनु भएन। यति मात्र कि 3 लाख रुपियाँ पैसा दिन्छु भन्यो, त्यो 3 लाख रुपियाँ दिन्छ होला है, त्यो 3 लाख दियो भने चाहिँ यसरी सानो भए पनि एउटा घर बनाऊ भन्ने हाम्रो पनि एउटा इच्छा थियो। तर त्यो सबै कुरो आज हामीलाई भएन। विशेष हामी धन्यवाद दिन चाहन्छौँ कि अजय एडवर्ड सरलाई चाहिँ हृदयको अन्तस्करणबाट हामी उहाँलाई चाहिँ धन्यवाद दिन्छौँ। किनभनेदेखि उहाँले हेर्नुहोस् है, आज न उहाँ सत्तामा हुनुहुन्छ न कुनै उयसमा हुनुहुन्छ, र पनि आज सत्तामा हुनेहरूले त हामीलाई केही गरेन। तर आज हाम्रो अजय एडवर्ड सरज्यूले चाहिँ आज 2 कोठा अब सानो सानो भए पनि एउटा है घर दिनुभयो। यसको लागि चाहिँ हामी उहाँप्रति चाहिँ धेरै धन्यवादी छौँ। हजुर, अनि आज यहाँ जतिजनाले पनि है हामीलाई हेल्प गरिरहनु भएको छ। यहाँ अब हाम्रो पुरन दाजु हुनुहुन्छ, मिसाल भाइ हुनुहुन्छ है, अनि यहाँ अब गाउँकोहरू हुनुहुन्छ, धेरै गाउँ माथि कमानतिरबाट आएर पनि सघाउनु भयो। आज हाम्रो उहाँ माथि सभासदज्यू हुनुहुन्छ, उहाँको
सन्नी तामाङ,
19 नम्बर समष्टिको है सञ्जय तामाङज्यू, सनिर तामाङज्यूले पनि है आज हामीलाई यो सबै कुरो ल्याउनुमा हेल्प गरिरहनु भएको छ।
सन्नी तामाङ, सन्नी उहाँ आफै
के छैन, उहाँ आफै आएर पनि खटिदिइरहनु भएको छ। उहाँलाई पनि हामी हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ।
सनी बमजन जो एक सभासद हुनुहुन्छ, तर यस क्षेत्रको सभासद चाहिँ होइन। उहाँ तपाईँ कुन समष्टिको सभासद?
मेरो तकदाह ग्ल्यानबोर्न 19 नम्बर समष्टि तकदा ग्ल्यानबोर्न।
19 नम्बर तकदा ग्ल्यान्ड सभासद। अहिले तपाईँ 39 नम्बर समष्टिमा हुनुहुन्छ।
हजुर हजुर, 39 नम्बर।
यो कसले निर्माण भइरहेको हो, यो के हो, अलिकति बताइदिनुहोस् न यो बारेमा।
यहाँ चाहिँ यो जुन 4 अक्टोबरको फ्लडले गर्दाखेरि है धेरै त्रासित बनाएको थियो यहाँको मानिसहरूलाई है, र थुप्रो जग्गा उहाँहरूले गुहार लगाए पश्चात कहीँबाट उहाँहरूले निकास नपाउँदाखेरि र यहाँको हाम्रा जुन यहाँको हाम्रो दाजुहरू, बुद्ध दाजुहरू, हाम्रो यहाँ पुरान दाजुहरू है, अजय एडवर्डज्यू भएकोमा आउनुभएको थियो र आउँदाखेरि यहाँ के गर्नुपर्ने कसो गर्नुपर्ने भन्दाखेरि अब त्यो टाइममा हामी पनि मतलब आउनु नसक्ने एउटा त्यो खालको माहौल बनाएको थियो। किनभने जिटिए हामी सक्षम छौँ, हामी नै सबै कुरो गरिहाल्छौँ। कति जग्गा हामीले रिलिफहरू बाँड्नु जाँदा पनि अब त्यो खालको एउटा हल्ला थियो है। र उहाँहरू आउँदाखेरि उहाँहरूले भेट गर्नु जाँदाखेरि यहाँको दुःख अजय एडवर्ड प्रति राख्दाखेरि र अजय एडवर्डज्यूले भन्नुभयो ठिकै छ, अब अहिले त्यस्तो डरलाग्दो त गर्नु सक्दिनँ, अब है ठुलो क्षतिग्रस्त पुऱ्याएको छ, घाउ ठुलो छ, तैपनि मेरोबाट यो दुईवटा घर चाहिँ र यो दुईवटा घर हामी चाहिँ यो जुन हिसाबले घर बनाउँदैछौँ घर चाहिँ हाम्रो प्रोसेस बाई अब यो दुईवटा बनिन्छ, दुईवटा बनिसकेपछि यो दुईवटा कम्प्लिट भएपछि फेरि हाम्रो यहाँको जो दाजुहरूले छ है कसको जेन्युन छ कसलाई दिनुपर्ने, फेरि यो पश्चात फेरि हामी दुईवटा सुरु गर्ने है। र त्यसरी नै हामी त्यही दुदुवरा गर्दै नै हामी गर्ने हो।
केवल रम्फूमा मात्रै कि तपाईँले टिस्टामा पनि हेर्नु भएको छ?
होइन, यो चारैपट्टि हुँदैछ, किनभने टिस्टाको आफ्नै टिम छ है, टिस्टाको आफ्नै टिम छ। हालैमा मात्रै हाम्रो टिस्टाबाट दाजुहरू धेरै दाजुहरू समर्थनमा आयो, किनभने उहाँहरूले देखे क्या धेरैजनालाई अर्जी चढाए, गुहार माग्यो, कहीँबाट पनि केही पनि उहाँहरूले सहयोग नपाउँदाखेरि र त्यहाँको टिमहरू पनि गएर अब त्यहाँ के गर्नुपर्ने टिस्टामा, अब जस्तो कि अब यहाँनिर त जग्गा थियो नि त, उहाँहरूको फ्लड आयो, घर बिगाऱ्यो, तर त्यो जग्गा त यथावत थियो नि त। त्यो जग्गा हुनुको कारणले गर्दाखेरि हामीलाई यहाँ चाहिँ घर बनाउनु सजिलो भयो। अब टिस्टामा त त्यो अवस्था छैन नि त, किनभने बगर त डल्लै अहिले खोला छ, टिस्टा खोला छ। र त्यहाँ पनि अब हाम्रो टिमहरू र टिस्टाका दाजुहरूले है अजय एडवर्डज्यूमाथि गुहार चलाएको छ र के गर्नुपर्ने कसो गर्नुपर्ने त्यहाँ पनि प्रोसेसमै छ।
अच्छा, यो भालु खोलातिर जम्मै जति पनि बाढ पीडित एरिया छ त्यहाँ जम्मै तपाईँहरूले।
हजुर, जति पनि मतलब यस्तो छ, अब जति पनि जग्गामा क्षतिग्रस्त बनाएको छ र त्यहाँको आम नागरिकहरू जो चाहिँ अब हाम्रो एरियामा यस्तो क्षति भएको छ र यहाँ कुनै पनि सरकार अहिलेसम्म आइपुगेको छैन होइन, र भनेर अजय एडवर्डज्यू भएकोमा जो गएर गर्नुहुँदैछ उहाँले निराश चाहिँ पार्नु भएको छैन, सबैलाई काहीँ न काहीँ केही न केही सहयोग गरि नै रहनु भएको छ।
अच्छा, एउटा घर निर्माण गर्न कति खर्च हुँदो रहेछ?
एउटा घर, अब यो घर जुन छ, अब यो घरमा धेरैजनाको श्रम छ यहाँनिर, किनभने अजय एडवर्डज्यूले जति पनि गर्नुहुन्छ श्रम माध्यमै बलुबासको ब्रिजहरू बनाएर त्यत्रो त्यत्रो, किनभने तपाईँको 25-30वटा समाजहरू मिलेर त्यसरी नै यो घर बनिनुमा पनि यहाँनिर अजय एडवर्डज्यूको त सहयोग छै छ, तर यहाँकै हाम्रो जो लोकल प्रतिनिधिहरू छ 39 नम्बरको होइन, जस्तो कि अब यहाँ हाम्रो दाजुहरू, अब यहाँ पुरानो दाजुहरू, उहाँहरू पनि अब म आएकोदेखि लागि परेको छ र धेरै दिन अगाडिदेखि पनि उहाँहरू लागि परेको छ। तर त्यसरी लागि पर्दाखेरि चाहिँ हामीले यो घरहरू निर्माण गर्नुमा धेरै सहायता पाउँदैछ। र हामीले अब जुन अब यो मतलब डिपार्टमेन्टबाट हो र यो घर भन्यो भने त अब यो घर तपाईँको 10-12 लाख रुपियाँको घर हो नि, तर यहाँनिर खुद हामी आएर उहाँलाई सुर्ता छ, अजय एडवर्डज्यूलाई सुर्ता छ, मलाई फोन गर्नुहुन्छ, सनी अलिकति गएर हेर्दैन तल गएर उहाँहरूको छिटो गर्नुपर्छ भन्ने है। त्यो हिसाब त्यो हुँदाखेरि चाहिँ आज म पनि 19 नम्बरबाट 39 नम्बर समष्टिमा आएर है यहाँनिर अब म आएपछि अलिकति काम छिटो हुन्छ, मिस्त्रीहरूले छिटो काम गर्छ है, यो छिटोको लागि नै हामी आएर यहाँ गर्दैछौँ।